हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ टुरिस्टलाई ड्रप गर्न बिहानै जानु पर्यो। टुरिस्टको ट्रेन चाहिँ 5 बजीको थियो, तर एकदम सिलगढीको बाटो जाम भएकोले गर्दाखेरि र हाम्रो दुईवटा गाडीको पिकअप रहेको थियो र म चाहिँ एकदम 28 तारिक काम भएकोले गर्दाखेरि म पिकअप गर्न सकिनँ र ओमदाले चाहिँ एकदम पिकअप गर्नुपर्ने थियो 1 बजीको है। र गाइस त्यही भएर हामी हतारपतार टुरिस्टलाई गाडीमा चढाएर लग्यौँ है, किनभने हिजो पनि कतिजना टुरिस्टको ट्रेन पनि मिस भएको थियो र अझ अलिकति एडभान्स जाउँ भनेर हामी कालिम्पोङपट्टिबाट लाग्यौँ गाइस है। र तपाईँहरूले देख्न सक्नुहुँदैछ गाइस एकदम बिहानै हामी हिँडेका छौँ। र गाइस लक्कीले आज हामीले कालिम्पोङमा चाहिँ जाम भेट्यौँ न है, किनभने अलिकति कालिम्पोङ त तपाईँहरूलाई यादै छ अलिकति कन्जस्टेड एरिया छ है। तर हामी बिहानै हिँडेकोले गर्दाखेरि कालिम्पोङमा चाहिँ जाम भेटेन गाइस है। टिस्टादेखि उता चाहिँ एकदम कार्पेटिङ धमाधम हुँदैछ, त्यो डरले चाहिँ हामी लाग्यौँ है गाइस। चित्रे हामी आइसकेको छौँ र टेन्सन पनि गाइस एकदम लागिरहेको थियो। 29 माइल आइसक्यौँ र गाइस जाम चाहिँ अहिलेसम्म भेटिएको छैन है। 29 माइलमा यिनीहरूले अलिकति पानीहरू किन्ने भनेर रोकिदिएको थियो र गाइस जाम भनेको चाहिँ हामीले एसएनटी धारा पल्लोपट्टिको डाँडादेखि नै हामीले भेट्न थाल्यौँ है। र गाइस एकदम बाटो चाहिँ एकदम जाम लागिहाल्यो है र पर कार्पेटिङ हुँदो रहेछ र गाइस पल्लोपट्टिबाट चाहिँ गाडी रोक्ने चाहिँ मान्छे छैन रहेछ, त्यही भएर चाहिँ हाम्रो यताबाट उताबाट मात्रै आएको आएको हामीलाई चाहिँ ब्लक गरेको रहेछ गाइस है। तर पनि यताउता मिलाएर हामीले गाडी झेरेर लग्यौँ। र गाइस अहिले हाम्रोमा समय भनेको चाहिँ एकदम 1:30 भइसकिसकेको छ र गाइस ओमदाको चाहिँ एकदम ढिलो भयो है। टुरिस्टले एकदम कल गरेर इरी गरिसक्यो ओमदाको, तर पनि हामी छिटो छिटो लाग्यौँ है। र गाइस म चाहिँ अगाडि अगाडि गएर एनजिपी पुग्न आँटिसकेको थिएँ र ओमदा पनि मेरो पछि पछि आउँदै थियो। र गाइस एनजिपीभित्र ड्रप गर्नु पऱ्यो भने गाडी हालेको एनजिपीभित्र चाहिँ होइन रहेछ, होटलमा पुऱ्याइदिनु, अस्ति कहाँबाट पिकअप गरेको थिएँ त्यहीँनिर भनेर चाहिँ म नारायण लजमा यहाँनिर आएर टुरिस्टहरूलाई झारेँ र ओमदा पनि आइपुग्न आँटेको थियो। र गाइस सबैजनालाई बिदा गर्ने कार्यक्रम पनि मैले स्टार्ट गरेँ, सबैलाई बाई भनेर यताउता गर्दा गर्दै चिया पनि बनाउनु लाएँ र ओमदा पनि ठिकै आइसक्नु भएछ। र गाइस अब भने चाहिँ ओमदाको जङ्सनबाट पिकअप रहेको छ, पर छोडिराखेर लाग्नेछ आफ्नो रुमतर्फ। भेट्नेछौँ गाइस फेरि पनि नेक्स्ट भ्लगमा।